तपाईँको फार्ममा चाहिँ कसरी युज गर्नुभएको छ अहिले?
सो मेरो फार्म चाहिँ अब म बसेको ठाउँबाट, actually let me correct myself, there are two farms that I have. एउटा चाहिँ मेरो यहीँ काठमाडौँमा बालाजुबाट 20 मिनट्स माथि धर्मस्थली भन्ने गाउँ छ। सो त्यहाँ पनि मैले यो स्मार्ट फार्मिङको कन्सेप्टहरू लिएर आउनको लागि अटोमेसनहरू गरिरहेको छु। त्यहाँको चाहिँ युज केस कस्तो छ भनेर भन्दाखेरि, जस्तो काउली लगाइरहेको थियो, काउलीमा हामीले क्यामेरा राख्यौँ। अनि त्यहाँनिर चाहिँ उहाँ भाइहरूले अब त्यो काउलीको होल ग्रोथ मोनिटरिङ गऱ्यौँ। त्यसबाट के भयो भन्दाखेरि, जस्तो उहाँहरूले ड्रिप इरिगेसन गर्नुभएको रहेछ तल, कति ठाउँमा काउली नै ग्रो नहुने है, त्यो के के कालो त्यो ओछ्याएर गर्नुहुन्छ। अनि त्यसपछि हामीले क्यामेराले एक सिजन हेऱ्यौँ, त्यसपछि कति ठाउँमा त्यो काउली युनिफर्म नहुने होइन। त्यो युनिफर्मिटी गराउनलाई अब हामीले के गर्यौँ भने कम्प्युटर भिजन एआई लगाएर, ओके, तपाईँको यो प्याचमा चाहिँ there is something going on, अनि उहाँलाई पहिल्यै भन्ने बिफोर it's to late होइन। जस्तो यतातिर सबै काउली ग्रो भइरहेछ, यहाँनिर एउटा प्याचमा काउली ग्रो भएको छैन भनेपछि त्यहाँको कि त गएर मल पुगेन, कि त जल पुगेन, कि के पुगेन। If you really want it, you can plant it, time छ भने। यदि होइन भने चाहिँ अब नेक्स्ट सिजनमा गर्दाखेरि चाहिँ त्यो एरियालाई अलिकति हेर है भनेर भन्ने कि। अनि त्यो किन गरेको त भन्दाखेरि लाइक हार्भेस्ट टाइम सेभ भयो नि त। यदि हामीले उसलाई काउली फ्लावर युनिफर्मली एकैचोटि काउली बनाउनु पायौँ भने that will help him get सबै काट्न पाइयो होइन, बजारमा लैजान पाइयो। So that's one kind of AI, यहीँ हामीले काठमाडौँमा गरेको छौँ। अर्को हामीले चाहिँ पोल्ट्रीमा चिकन मोनिटरिङ गऱ्यौँ। हाम्रो गोल चाहिँ के थियो भने जस्तो अब हजुरहरूको दाना खाने अन्डा नपार्ने चिकनहरू हुँदो रहेछ भनेपछि how do you identify those होइन। अनि यो अब मलाई उहाँहरूले के प्रब्लम भन्नुभयो भने टन्न अब 400 कुखुरा राख्यो होइन, मेबी आफ्टर 17-18 महिनापछि चाहिँ सम स्टार्ट्स त्यो भन्नु टायर्ड हुने हो के हो, लेयर्ड भन्ने के अन्डा नदिने रहेछ, they don't know which one, right. अनि if they could detect okay अन्डा पार्न छोड्यो यसलाई बेच्न पायो भने त then you are not wasting दाना सबै चिजहरू। So we are trying to make a use case out of it. त्यसको लागि पनि हामीले सिस्टमहरू बिल्ड गर्दैछौँ होइन। अनि हामीले चाहिँ अहिले त्यसलाई अब बेसिकली अब भनौँ न जस्ट लाइक बाघको युनिक प्याटर्न हुन्छ भने जस्तो गरेर चिकन आइडेन्टिफाई कसरी गर्ने त,
त्यही म सोचेँ त कसरी गर्ने चिकन,
कसरी। सो हामीले चाहिँ कम्प्युटर भिजन गऱ्यौँ भने this is funny, like I mean this is still in our prototype mode. Literally अब हामीले त्यसलाई गएर नम्बरै लगाइदियौँ कुखुराहरूलाई,
इच कुखुराले नम्बर लगाइदिनु।
नम्बर लगाइदिने होइन, नम्बर लगाइदिएपछि सम काइन्ड अफ ट्याग लगाइदिने, अनि कम्प्युटरले क्यामेराले देखेर 1 2 3 गरेर चिन्छ। तर प्रब्लम यहाँनिर के हुने हो भने हामी नम्बर सम्बर लगाएर आयो, अर्को कुखुराले ठुङ्गेर नम्बर। सो त्यो भयो। अब I think we are kind of like moving towards RFID के। यदि केही गरी RFID tag भएपछि हामीले now we know which is त्यो कुखुरा, अनि हामीले त्यो अन्डा पार्ने उनीहरूको त्यो उसमा लोकेसनमा पनि हेर्छौँ।
ओके, जस्तो RFID tag राखेपछि क्यामेराले सेन्स गर्छ र त्यो फिजिकली चेक गर्नुपर्छ?
होइन, RFID चाहिँ के गर्छ भने त्यो त्यसको त्यो अन्डा पार्नमा कुन चाहिँ कुखुरा गयो कि गएन।
ओके
सो भनेपछि अन्डा पार्न if like this chicken or hen is repeatedly going into their coop होइन, then we know this is good. तर अब कुनै चिकनको मोसनै छैन, it's been sitting there भनेपछि
फेरि ठग कुखुरा निस्केला नि त्यहाँबाट ट्रिक गर्ने जाने आउने मात्र ट्रिक मात्र।
त्यो त छ, तर अन्डा पनि हेर्छौँ, अन्डा हेर्छौँ, अन्डा काउन्ट गर्छौँ होइन। I mean there are so many use cases out of this के यो पोल्ट्रीको उसमा चाहिँ कुराहरू गर्दाखेरि। तर यो चाहिँ दुइटा त्यहाँ लाइभ हाम्रो सिस्टम चलिरहेछ होइन।
ओके।
सो यो यहाँको फार्ममा भयो। अनि त्यो बाहेक अब अमेरिकामा पनि म आफै आम अ फार्मर, अनि त्यहाँ चाहिँ मेरो झन्डै झन्डै 5 रोपनीको फार्म छ। त्यहाँनिर चाहिँ मैले literally what I got to do यो चाहिँ I was able to design the farm from scratch. भनेको मतलब मलाई थाहा छ कि मैले 2 महिनापछि यसमा एआई युज गर्छु भनेपछि the way I design, and I'm a civil engineer, so I sat with the whole फार्मको plan, I laid out my farm so that this farm is AI ready. भन्नाले जस्तो अब मैले बेडको साइजहरू युनिफर्म बनाएँ, स्पेस राखेँ, रेज्ड बेडहरू बनाएँ। त्यो गर्दाखेरि मलाई के भयो भने भोलि मैले कुनै सिस्टम लगाउँदाखेरि क्यामेरा हेऱ्यो भने मेरो बेड साइज युनिफर्म भयो। 20 बाई 4 स्क्वायर फुटको उसमा हरेक प्लट बनाइएपछि मलाई त्यो क्वान्टिफिकेसन गर्न सजिलो भयो क्या। जस्तो अब मैले काउली लगाएँ भने भनौँ ठ्याक्कै फेरि this is all, अब यसमा चाहिँ च्याट जिपिटी युज गर्नुहोस् है। सो च्याट जिपिटीलाई सोध्ने, मलाई थाहा थिएन, I'm like not a farmer, so काउलीलाई कतिको अपार्टमा रोप्ने, उसले ट्याक्क अब 24 इन्ची 12 इन्ची भन्थ्यो, त्यही अनुसारले प्लट गरेँ, डिजाइन गरेँ। So now I have that kind of farm होइन। त्यो स्टेप वान थियो, to design and think future. अब अहिले युजली आफ्टर थट गर्दा चाहिँ गाह्रो हुन्छ कि टेक्नोलोजिकल्ली सबै मिलाउनलाई। त्यो गरेँ। त्यसपछि त्यसमा स्मार्ट इरिगेसन राखेँ। स्मार्ट इरिगेसनले चाहिँ अब तपाईँको टाइम टाइममा हाम्रो वाइफाई कन्ट्रोल गरेर ऊहरू के अरे पानीहरू सबै लगाउन थाल्यो। अनि अर्को चाहिँ अब क्यामेरा छ सबैतिर, चारवटाले क्यामेरा छ। क्यामेराले चाहिँ it looks at my overall condition, अब कुनै क्रप रेडी भयो कि होइन। अब simple example where I have actually use it, मैले के अरे काउलीको पातहरूमा हेर्न थालेँ, सबै किराले खाइदिन लाग्यो लिटरली इन 2 डेज होइन। मलाई थाहा थिएन, क्याटरपिलरले पुरै काउलीको पात खाइदिँदो रहेछ। अनि त्यो हुने बित्तिकै now I can see that okay, I need to go and intervene होइन। अनि त्यहाँ गएर अर्ग्यानिक पेस्टहरू स्प्रेहरू गर्ने आफै, त्यस्तो त्यस्तो किसिमको कामहरूको लागि चाहिँ I use AI, I use that images or like automation, let the AI do its thing. अनि त्यस्तो किसिमको फार्म चाहिँ म अब बनाइरहेको छु भनौँ।
सो जस्तो कि तपाईँले भन्नुभयो नि त्यो किराले खाएको पनि क्यामेराको हेल्पबाट, त्यो चाहिँ तपाईँले म्यानुअली छान्नुपर्छ कि त्यो AI does it recognise गर्छ?
हजुर। so एआईले अब भनौँ न एकदमै त्यही हो, it depends on how deep and how more information you want. तर मैले खोजेको त मलाई त जेनरल आइडिया पनि छैन नि त, म त like literally I am not a farmer भनेपछि मैले के भने नि, okay, take the picture, send it to भनौँ न मेरो मोडलमा अथवा लाइक कुनै एउटा एआईको इन्टरफेसमा, अनि does it look all right to you?
A okay.
So उसले चाहिँ अनि मलाई त्यो एन्सर हेरेर ऱ्यान्डम स्याम्पलिङ गरेर फिर्ता पठाइदिनु भयो।
ए
त्यो भएपछि तर अब त्यहाँनिर देख्ने बित्तिकै उसले रे तँलाई त तेरो पात खाइसक्यो होइन, किनभने मैले देखिसकेँ नि त पात खाएको त, तर अब I just don't know how bad it is होइन। त्यो हुँदाखेरि चाहिँ अनि एकचोटि त्यस्तो भएपछि नेक्स्ट टाइम चाहिँ उसले अब मैले हेरिरहन पाएँ, त्यो प्रोसेसलाई मैले अटोमेट गरिदिएँ कि if there is anything going on, let me know. एउटा थियो। अर्को सो मेनी युज केसेसमा मैले युज गरेँ यो होल के अरे यो होल सिजनमा। अर्को मैले I did not know अब मुलाहरू रोप्दाखेरि there is suppose to be some distance के, अनि के हुँदो रहेछ नि मुलाले ओभरग्रो गरेर अरू मुलालाई बढ्नै नदिने रहेछ रुट्सले, अनि तल माथि पुरै भरेपछि so it's like what's going on here भनेर हुन्छ नि।
रुट्सले गरेर न्युट्रिसन तान्थेर। Right.
त्यो गर्ने बित्तिकै उसले अब it's time for you to take out हुन्छ नि। यस्तो यस्तो कुराहरू which is there with the other farmer, म त फार्मर नभएको भएर चाहिँ so like this is how I am using AI in my farm to help. अब यो गरेपछि चाहिँ मैले भनौँ न नेक्स्ट जेनेरेसनको who doesn't know farming तिनीहरूलाई पनि भन्न पाएँ, सिकाउन पाएँ, who are like maybe blank like me or even एक्सपिरियन्स्डहरूलाई पनि, if you had done this on XYZ date, your mula would have been bigger हुन्छ नि।
Literally.
त्यस्तो त्यस्तो छ।
So.